जुन जुन आउँछ त्यही त्यही पढ्नु भने चाहिँ अलिकति तपाईँहरूलाई सजिलो हुन्छ होइन। अलिकति क्वेसन चाहिँ काइन्ड अफ टफ नै थियो भनौँ होइन।
बिहानको बाटोले के अरे पानीले हेर्नु न यार बाटो।
सो आज दिनको सुरुवात चाहिँ मेरो चिया र बिस्कुटसँग भयो होइन। सो आज चाहिँ इङ्ग्लिसको इक्जाम छ। सो के के छ, के के भयो भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है त।
So hey hello YouTube, welcome back के सबजनालाई, I hope all of you are doing great होइन। अनि आज चाहिँ इङ्ग्लिसको इक्जाम कस्तो छ प्रिपरेसन होइन। सो अब चाहिँ हाम्रो 1 घन्टामा लाइक इक्जाम हुन्छ है। अनि म अहिलेसम्म घरमै चाहिँ अघि हिँड्नुपर्ने है, पानी परेको कारणले चाहिँ अब रोकिन्छ रोकिन्छ भन्दै बसेँ। अब चाहिँ म जानै पर्ने हुन्छ, फेरि अलिकति ढिला भयो भने त फेरि एक्सपेल हानिदिन्छ नि त इक्जामबाट होइन। सो टक्क कपाल सपाल कोरेर चिटिक्क परेर म हिँडिसकेको छु, ओबिडियन्ट स्टुडेन्ट होइन। अब त्यही हो, अब हेरौँ के के हुन्छ है। अब तपाईँहरूले आफ्नो प्रिपेरेसन राम्रै गर्नुभयो होला होइन। त्यही हो, म बिहान 4 बजे उठेर हेर्दाखेरि पनि होइन लाइक हुन्छ नि, सरहरूको जुन लाइभ स्ट्रिममा हुन्छ नि लाइक 1000 2000 वाचिङ थियो क्या, धेरैजना बिहानै उठेर पढ्नु भएको रहेछ भन्ने चाहिँ मलाई त्यहाँबाट थाहा भयो है। मैले चाहिँ बिहान उठेर अब यसो फ्रेस सेस भएँ, दाँत सात माझेँ अनि बिस्कुट सिस्कुट खाएँ, त्यति हो। अनि लुगासुगा लगाएँ, अब त्यति हो। अब म आज तपाईँहरूलाई गएपछि देखाउँछु के के हुन्छ। प्लस आज कम्प्युटरको पनि भिडियो आउनेछ, सो स्टे ट्युन्ड है त। यस्तो जान लागेको होइन सेन्टरमा, केटाहरू पुरै टिका लगाएर टक्क पाराले। बिहानको बाटोले के अरे पानीले हेर्नु न यार बाटो यस्तो गिदी भन्दा बनाइदिएको क्या, छ्या सबैतिर ल्याङ ल्याङ।
Hey hello YouTube, welcome back के सबजनालाई। म आइसकेँ इक्जाम दिएर होइन। तपाईँहरूको के कस्तो भयो आजको इक्जाम चाहिँ इङ्ग्लिसको रहेको थियो 21 गते होइन। अनि अब के कस्तो भयो तपाईँहरूको इक्जाम? अलिकति क्वेसन चाहिँ काइन्ड अफ टफ नै थियो भनौँ होइन। हुन्छ नि अब अलिकति कस्तो गाह्रै गाह्रै क्वेसन थियो, ग्रामरहरू पनि लाइक हुन्छ नि अलिकति कस्तो कस्तो गाह्रै थियो क्या होइन। हुन्छ नि अब मैले पढेको चाहिँ आएको थियो होइन, अनि तपाईँहरूलाई इम्पोर्टेन्ट दिएको नि अलिअलि आयो होला होइन। मैले फर्मेटहरू दिएको थिएँ, त्यहाँबाट हाम्रो ट्राभल लगाएको थियो, त्यो मैले दिएको थिएँ तपाईँहरूलाई। अनि लेटर टु the editor आएको थियो, त्यो पनि मैले तपाईँहरूलाई दिएकै थिएँ होइन। सो गर्नुभयो होला राम्रोसित है। अब let's hope हुन्छ नि अब अरू इक्जाम पनि यस्तै जाओस् होइन। सो गाइस त्यही हो, अब भोलिको चाहिँ हाम्रो कम्प्युटरको इक्जाम हुन्छ। अनि सो तपाईँहरू पनि अब हुन्छ नि भोलि इक्जाम छैन भने चाहिँ प्रिपेयर गर्नु होइन। सबैको कम्प्युटर हुँदैन किनकि त्यो भनेको एउटा चुज सब्जेक्ट हो। सो मैले चाहिँ मेजर सब्जेक्ट कम्प्युटर लिएको छु, सो मेरो चाहिँ भोलि इक्जाम हुन्छ। सो अब म एकछिनमा इम्पोर्टेन्ट क्वेसनहरू पनि हालि नै हाल्छु। सो गाइस त्यही हो, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। So guys let's begin with the study है त। सो गाइस मैले चाहिँ होइन कम्प्युटरको नि इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेँ होइन। सो तपाईँहरूको आजको इक्जाम कस्तो गयो? इङ्ग्लिसको थियो होइन, अलिकति गाह्रो क्वेसन नै थियो भनौँ है। सो त्यही पनि तपाईँहरूको राम्रै गयो होला भन्ने आशा गर्दछु होइन। सो भोलिको इक्जाम पनि राम्रै जाओस् भन्नको लागि चाहिँ मैले तपाईँहरूलाई यो कम्प्युटरको इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु होइन। कम्प्युटरमा चाहिँ होइन यति आउँछ होइन, के के आउँछ यसबाट भनेर चाहिँ यसो होइन तपाईँहरूलाई देखाउन खोजेको छु मैले चाहिँ होइन। सो अरू अरू पनि आउँछ, आउनु चाहिँ कोडिङहरू, त्यो कोडिङहरूको लागि चाहिँ तपाईँहरूले मलाई पर्सनलमा मेसेज गर्न सक्नुहुन्छ, किनकि यहाँ कोडिङ मात्रै यत्रो धेरै छ। सो देखाएर चाहिँ अलिकति सम्भव छैन क्या होइन। सो अब चाहिँ म तपाईँहरूलाई होइन के के आउँदो रहेछ होइन, के के अलिकति इम्पोर्टेन्ट छ भनेर चाहिँ सर्टमा यसो भनिदिन्छु होइन। सो तपाईँहरूले चाहिँ यो टपिकहरू सर्च गरेर चाहिँ हेर्दाखेरि सजिलो हुन्छ होइन, किनकि अब यो अरू यिनीहरू बाहेक अरू अरू पनि टपिक छ क्या। अनि तपाईँहरूले त्यो अरू अरू पनि बेकारमा पढ्नुभन्दा चाहिँ बरु टक टक जुन जुन आउँछ त्यही त्यही पढ्नु भने चाहिँ अलिकति तपाईँहरूलाई सजिलो हुन्छ होइन। सो let's begin है त। ओके, डिडिएल डिएमएल यिनीहरू दुईजनाबाट चाहिँ होइन, यो दुइटाबाट चाहिँ हाम्रो डिफ्रेन्स बिट्विन आउन सक्छ। यो भनेको के हो, यो भनेको के हो होइन, 5-5 पोइन्टको लेख्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ होइन। सो यो दुइटाको डिफ्रेन्स बिट्विन हेर्दा तपाईँहरूलाई अलिकति राम्रो हुन्छ। त्यसै डाटाबेस मोडल भनेको चाहिँ अब यो डाटाबेस मोडलभित्र चाहिँ के के पर्छ होइन, एडभान्टेज डिसएडभान्टेज यो यसको अलिकति गर्दा तपाईँहरूलाई राम्रो हुन्छ। अनि त्यसपछि नर्मलाइजेसन भनेको चाहिँ 5 मार्क्समा आउँछ होला मेबी, किनकि 1 NF 2 NF 3 NF हुन्छ होइन। अब 1 NF र 2 NF को 1 NF त खासै आउँदैन होइन। सो 2 NF र 3 NF अलिकति पढ्नु, 1 NF पनि पढ्नु होइन पढ्न चाहिँ। सो तिनवटा आयो भने चाहिँ हाम्रो 8 मार्क्समा नभए 7 मार्क्समा, 8 मार्क्समा होला मेबी, 8 मार्क्समा आउँछ होइन। अनि त्यही हो। अनि त्यसपछि हाम्रो यो सेन्ट्रलाइज र डिसेन्ट्रलाइजको चाहिँ हुन्छ नि हाम्रो यो डिफ्रेन्स बिट्विन आउने गर्छ होइन। अब त्यही हो, यसबाट चाहिँ हाम्रो नर्मलाइजेसन 8 मार्क्समा अलिकति काइन्ड अफ इम्पोर्टेन्ट छ है। अनि त्यसपछि database security, I mean data security, database security भन्दा नि हुन्छ होइन। सो यसमा चाहिँ सेक्युरिटी कसरी गरिन्छ, के के गरेर गरिन्छ होइन, यसको एडभान्टेज के हो, डिसएडभान्टेजेस के हो भनेर चाहिँ यसमा आउने गर्छ है। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ अर्को टपिक रहेको छ चाहिँ सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स भनेको चाहिँ अब तपाईँहरूले कस्तो कम्युनिकेसन प्रयोग गर्नुहुन्छ, यसमा चाहिँ के के हुन्छ होइन। यसको चाहिँ हुन्छ नि यो तिनटैलाई एक्सप्लेन गर भनेर यसको एडभान्टेज र डिसएडभान्टेज प्लस डेफिनेसन सोधिरहेको हुन्छ होइन प्रायः जस्तो क्वेसनमा। यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ। अनि टाइप्स अफ कम्युनिकेसन के के छ भनेर पनि सोधिरहेको हुन्छ। अनि त्यसपछि ल्यान, म्यान, वेन यिनीहरूको चाहिँ हुन्छ नि अब एडभान्टेज डिसएडभान्टेज प्लस फिगर पनि सोधिरहेको हुन्छ क्या होइन, डेफिनेसन है। यो यसको पनि काइन्ड अफ डिफ्रेन्स बिट्विन आउने गर्छ, यो पनि काइन्ड अफ इम्पोर्टेन्ट, यो र यो, अनि यहाँनिरबाट यो अलिकति इम्पोर्टेन्ट छ है। त्यसपछि ट्रान्समिसन मिडियम भनेको चाहिँ ट्रान्समिसन मिडियममा चाहिँ के के खालको मिडियम पर्छ होइन। अनि त्यसपछि प्रब्लम अफ डाटा ट्रान्समिसन भनेको चाहिँ हामीले डाटा पठाउँदा अथवा हामीले डाटा पाउँदाखेरि चाहिँ हाम्रो त्यो बिचमा के के प्रब्लमहरू चाहिँ आइपर्छ हो, त्यस्तो खालको क्वेसन सोधेको हुन्छ यहाँ। अनि त्यसपछि नेटवर्क आर्किटेक्चर भनेको चाहिँ अब कस्तो कस्तो आर्किटेक्चर छ, यसमा चाहिँ मेनली फिगरहरूवाला आउने गर्छ होइन, आयो भने चाहिँ फिगरहरूवाला आउँछ। सो तपाईँहरूले त्यो हेर्नु है। अनि त्यसपछि इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट हो, यिनीहरू पनि डिफ्रेन्स बिट्विनमा आउने गर्छ। यो आयो भने यो र यो आउँछ, न त यो र यो आउँछ, न त यो र यो आउँछ, त्यसरी पढ्नु। अनि त्यसपछि टोपोलोजी भनेको चाहिँ अब हाम्रो तिन चारवटा टोपोलोजी छ, यो चाहिँ काइन्ड अफ 8 मार्क्समा नै आउन सक्छ क्या होइन, किनकि यो चाहिँ kind of very very important question हो, किनभने यसमा चाहिँ बस टोपोलोजी, मेस टोपोलोजी होइन, हो त्यो रिङ सर्कल त्यस्तो त्यस्तो के के छ नि, हो त्यस्तो टोपोलोजीहरू पर्ने गर्छ। त्यसै ओएसआई मोडल भनेको चाहिँ कस्तो कस्तो मोडल छ यसमा होइन। अनि प्लस तपाईँहरूले प्रोटोकल्स पनि एकचोटि हेरेर जानु भन्छु म चाहिँ होइन, किनभने यसमा चाहिँ के कस्तो खालको प्रोटोकल्सहरू अपनाइन्छ होइन, के के हुन्छ भनेर पनि काइन्ड अफ भेरी इम्पोर्टेन्ट छ 5 मार्क्सको लागि होइन। अनि अर्को क्वेसन रहेको छ 5 मार्क्सको लागि ओप, क्लास अनि अब्जेक्ट, पोलिमराइजेसन होइन, यिनीहरूको चाहिँ अब हुन्छ नि चारवटा जतिको चाहिँ हुन्छ नि अब एक्सप्लेन गर अनि एडभान्टेज डिसएडभान्टेज लेख भनेर आएको हुन्छ होइन। यिनीहरू चाहिँ फिक्स क्वेसन हो क्या, किनभने यिनीहरूमा अर्को क्वेसन हुँदैन। सो यहीँबाट नै अब हुन्छ नि अब कि त तपाईँलाई क्लास र अब्जेक्टको एक्सप्लेन गर, डिफाइन गर भनेर सोध्न सक्छ होइन। अनि अब त्यस्तै हो एसपिएम उप्सको चाहिँ यो दुइटाको चाहिँ डिफ्रेन्स बिट्विन आउन सक्छ होइन, पुप भन्ने नै हुन्छ हो, यो तिनवटाबाट चाहिँ डिफ्रेन्स बिट्विन आउन सक्छ है। अनि अर्को रहेको छ हाम्रो एसपिएम म्यानेजमेन्ट भनेको चाहिँ अब एसपिएम म्यानेजमेन्ट सिस्टममा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ अब डिजाइनहरू के के छ नि हो तिनीहरू पर्छ। यो भन्दा यो पनि kind of very important topic हो होइन। यसभित्र चाहिँ के के पर्छ, 5-6वटा टपिकहरू छ जुन हो, त्यो चाहिँ अलिकति काइन्ड अफ इम्पोर्टेन्ट छ। तपाईँहरूलाई चाहियो भने म यो पनि पठाइदिन सक्छु है। अनि त्यसपछि सिस्टम एनालाइज भनेको के हो, सिस्टम स्टडी भनेको के हो, सिस्टम डिजाइन भनेको यो तिनटै एउटै क्वेसन हो होइन। सो के के छ भनेर चाहिँ आउन सक्छ है। त्यसपछि हाम्रो अर्को इम्पोर्टेन्ट रहेको छ feasibility study and its implementation भनेको चाहिँ फेसिबिलिटी स्टडीले चाहिँ हामीलाई कसरी इम्प्लिमेन्टेसनमा हेल्प गर्छ हो, त्यस्तो त्यस्तो क्वेसन आउने गर्छ होइन। त्यसपछि सिस्टम एनालाइज र सिस्टम सफ्टवेयरको चाहिँ डिफ्रेन्स बिट्विन आउन सक्छ होइन। अनि यो पनि काइन्ड अफ इम्पोर्टेन्ट 5 मार्क्सको लागि। यो डाटा कलेक्सन म्यानेजमेन्ट भनेको चाहिँ हामीले डाटाहरू कसरी कलेक्ट गर्न सक्छौँ होइन। अब हुन्छ नि हाम्रो क्वेसनर मेथड हो, त्यस्तो मेथडहरूको चाहिँ नाम लेख्नुपर्ने हुन्छ। सो यो पनि काइन्ड अफ भेरी इम्पोर्टेन्ट छ। त्यसपछि इआर डायग्राम भनेको चाहिँ के हो होइन, यसको डायग्राम कस्तो हुन्छ त्यो पनि काइन्ड अफ भेरी इम्पोर्टेन्ट छ। अनि यो तिनवटाबाट चाहिँ हामीलाई तिनटै पनि सोध्न सक्छ क्या होइन, यसको एडभान्टेज लेख, यसको डिसएडभान्टेज लेख भनेर चाहिँ हाम्रो 5 मार्क्समा सोध्न सक्छ होइन। सो यो पनि काइन्ड अफ भेरी इम्पोर्टेन्ट, यो पनि पढेर जान सक्नुहुन्छ तपाईँहरूले है। अनि अब लास्ट रहेको छ हाम्रो एआई कम्पोनेन्ट्स। एआई कम्पोनेन्ट्स भनेको चाहिँ अब हुन्छ नि एआईले गर्दा हामीलाई के फाइदा पुऱ्याइरह होइन, यसको अब्जेक्टिभ्स के हो, डिसएडभान्टेज के हो होइन। अनि यहाँनिर चाहिँ अर्को क्वेसन पनि सोध्न सक्छ क्या, अब एआई अलि झन् विकास भयो भने चाहिँ मान्छेहरूलाई कस्तो असर पार्न सक्छ हो, त्यस्तो त्यस्तो हुन्छ नि जुन जेनरल नलेज क्वेसन त्यस्तो पनि सोध्न सक्छ है। त्यसपछि रोबोट, रोबोटिक्स होइन, यिनीहरूको अब हुन्छ नि फाइदा बेफाइदा, रोबोट भनेको के हो, रोबोटिक्स भनेको के हो होइन, रोबोटहरूलाई बनाउने रोबोटिक्स भनिन्छ हो, त्यस्तो त्यस्तो सोध्छ है। त्यसपछि क्लाउड कम्प्युटरिङ भनेको चाहिँ यसमा चाहिँ अब दुईवटा टाइप्सको हुन्छ होइन। सो के के पर्छ होइन, आसपास सास हो त्यस्तो त्यस्तो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि बिग डाटा भनेको के हो, यसको इम्पोर्टेन्स के हो होइन। अब बिग डाटा भनेको चाहिँ अरू अरू क्वेसनमा पनि सोध्छ क्या, किनकि अहिले चाहिँ बिग डाटा धेरै युजमा भइरहेको छ किन भनेर पनि सोध्न सक्छ। सो तपाईँहरूले यसको हुन्छ नि भित्रको नलेजहरू चाहिँ ग्र्याब गर्नु होइन। त्यसपछि भिआर, इ कमर्स होइन, यो पनि kind of very very important क्वेसन्सहरू हो है। यिनीहरू चाहिँ तपाईँले खासै पढ्नु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने चाहिँ यो चाहिँ हामीले सुनिरहेको कुरा हो नि त यो लास्टको रिसेन्ट टेक्नोलोजीको च्याप्टरबाट चाहिँ। सो तपाईँहरूलाई हुन्छ नि अलिकति सजिलै हुन्छ होला यो, अलि एकचोटि सट्ट पढ्नु भने चाहिँ तपाईँहरूलाई याद हुन्छ होइन। अनि मोबाइल कम्प्युटरिङ भनेको चाहिँ के के हो, यसमा के के पर्छ, त्यो पनि यसको एडभान्टेज डिसएडभान्टेज त्यो पनि काइन्ड अफ भेरी इम्पोर्टेन्ट छ होइन। अनि त्यसपछि आइओटी भनेपछि आइओटीमा चाहिँ के के पर्छ होइन, यसको एडभान्टेज डिसएडभान्टेज होइन, यसको के के पोइन्ट्स हुन्छ त्यहाँ हो, त्यो पोइन्ट्सहरू गर्नुपर्ने हुन्छ। सो यो पनि आउन सक्छ होइन। अनि अब कोडिङ चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु होइन, फाइल ह्यान्डलिङ पढ्नु होइन। अब पढ्न सक्नु भएन भने चाहिँ स्ट्रक्चर पढ्नु क्या होइन, स्ट्रक्चर पनि काइन्ड अफ इजी नै हुन्छ। सो फाइल ह्यान्डलिङ कतिलाई गाह्रो लागेको हुन्छ भने चाहिँ हुन्छ, हुन त तिनवटा आउँछ, एरे, फङ्सन र स्ट्रक्चर आउँछ होइन।
अनि त्यो स्ट्रक्चरमा चाहिँ अब हुन्छ यो तिनवटाबाट एउटा आउने हो। अब जस्तै एरे आइदियो भने त तपाईँहरूले अब फङ्सन पढ्नु भयो, सरी स्ट्रक्चर पढ्नु भयो, अब त्यो आउँदैन नि त, तर यो चाहिँ फिक्स क्वेसन हो क्या। सो तपाईँहरूले चाहिँ म यही सजेस्ट गर्छु पढ्न चाहिँ, नत्र यो पनि अब अलिकति तपाईँहरूलाई गाह्रो लाग्यो भने चाहिँ हुन्छ नि स्ट्रक्चर पढ्नु, अब त्यो चाहिँ आफ्नो लकमा भर पर्छ है, अब के आउँछ भन्ने चाहिँ हो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ फिक्स नै हो, यो चाहिँ 100% ग्यारेन्टेड क्वेसन हो होइन। अब स्ट्रक्चरहरूमा तिनवटाबाट एउटा आउँछ। सो तपाईँहरूले अब स्ट्रक्चर पढ्नु भएको छ भने चाहिँ अब लक डिपेन्ड्स हो है। सो तपाईँहरूलाई कोडिङहरू अरू अरू इम्पोर्टेन्स नोटहरू चाहिन्छ भने चाहिँ मलाई डिएम गर्न सक्नुहुन्छ। मेरो सबै डिटेल्सहरू मैले अबाउट सेक्सनमा राखेको छु। सो तपाईँहरूले त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So best of luck for your tomorrow exam. अब meet you in the next vlog है त। Bye bye.